हाम्रो मदनजी सानैदेखि बेग्लै खालको हुनुहुन्थ्यो कि उहाँको परिवारको ठुलो दाइ, म त्यतिखेर गिलुङ बुद्धोदय माध्यमिकको टिचर थिएँ, उहाँहरू जनविकास माविमा पढ्नुहुन्थ्यो। दाइ र बहिनी, बहिनी होला होइन शकुन्तला, दाइ र बहिनी महान खेलाडीहरू त्यतिखेर, जहिले पनि वर्षमा वीरेन्द्र सिल्नु हुन्थ्यो। दाइ चाहिँ नेसनल प्लेयर पनि भयो भलिबलको, बहिनी चाहिँ शकुन्तला दौडियो भनेपछि 100 मिटर, 200 मिटर, 400 मिटर सबै सबै जित्दिने। बहिनी र दाइ चाहिँ खेलकुदमा त्यसो रुचि, ऊ खेलकुदमा पटक्कै रुचि नभएको मान्छे। सानैदेखि चाहिँ कविता लेख्ने, मुक्तक लेख्ने, प्रहसन गर्ने, अनि तपाईँको 40-42 सालतिर एउटा उपन्यासै निकाले उहाँले। राजा चाहिँ यो ठाउँमा आइपुग्नु भएको छ। एक वर्ष चाहिँ टिचर हुनुभयो होला सायद। त लमजुङको एउटा प्रवृत्ति छ, मैले फेरि आत्मप्रशंसा गरे होइन। अहिले कृषि विकास ब्याङ्कको सिइओ हुनुहुन्छ गोविन्द गुरुङ, कसैले तानतुन यताउता गरेर त्यहाँ पुगेको मान्छे होइन, आफ्नै बलबुता, मेहनत, इमान्दारीतिर पुगे। हाम्रो मदनजी यहाँ हुनुहुन्छ, पेसरबाट काठमाडौँ छिरेपछि निरन्तर निरन्तर आफ्नो मेहनत, लगनशीलता, क्रियाशीलताले यहाँ आइपुग्नु भएको छ। किनभने हाम्रो चाहिँ लमजुङमा त्यस्तो ठुलो एक्सेसै छैन अहिलेसम्म। त्यस कारणले यो मध्याह्न आज जुन ठाउँमा आइपुगेको छ र मदनजी, हाम्रो सीता बहिनी, उहाँहरू जुन ठाउँमा चाहिँ आइपुग्नु भएको छ, निरन्तर सफलताको एउटा कुँजी भनेको के हुन्छ भने दुईवटा कुरा हुन्छ। परिश्रम गरेर इमान्दार मात्रै भएर हुँदो रहेछ कि निरन्तर चाहिँ लागिरहनुपर्छ एउटा काममा। सफलताको महत्त्वपूर्ण कुँजी त्यो भन्ने कुरो मदनजीले पुष्टि गर्नुभएको छ। आज पर त जुन दिनदेखि पेसा छोडेर आउनु भएको छ, उहाँ चाहिँ अब भैँचौला आए पनि, कोविद आए पनि, अर्को महाकोविद आए पनि उहाँले छोड्नु यो क्षेत्र। त्यस कारणले उहाँको चाहिँ यो विशेष जुन खालको चाहिँ चरित्र छ त्यसको म प्रशंसा गर्छु र फेरि पनि मध्याह्न राष्ट्रिय दैनिकको उत्तरोत्तर प्रगतिको कामना गर्छु। के के प्रश्नहरू उठिहाल्यो विज्ञापनको बारेमा हाम्रो विज्ञापन बोर्डको अध्यक्षजीले धेरै कुरा भनिसक्नुभयो। अहिले सुसुरुक्क चाहिँ हाम्रो अध्यक्षले बालकृष्णजीले बोलिहाल्नुभयो, त्यो कुरो पनि साँचो हो। विज्ञापन चाहिँ सरकारले दिएको विज्ञापन, त्यो विज्ञापन चाहिँ पाउने मान्छेले चाहिँ पाएको छैन। त्यो कालीमाटीको तरकारी बजारमा जे हुन्छ यहाँ पनि त्यस्तै हुन्छ, बिचैमा धेरै खाइदिन्छ। त्यस कारणले अहिले हामीले के गरेका छौँ भनेदेखि यो विज्ञापन चाहिँ जुन जुन चाहिँ पत्रिकाले पाउनुपर्ने हो उसको जे जे चाहिँ त्यो बिल आउँछ, कमसेकम नियम बनाइसक्यौँ हामीले। एजेन्सीले 15% भन्दा बढी लिन नपाउने, बाँकी जम्मै सबै जति त्यो जसले पाउनु पर्ने उसले पाउनुपर्ने। अहिले त 15% र 60, 65, 70% कति कति हुन्छ भन्ने तपाईँहरूको आरोप छ नि। यो चिजलाई चाहिँ हामीले व्यवस्थापन गर्न खोजेका छौँ। यति कुरा भन्छु मैले विज्ञापन बारेमा होइन, र विज्ञापनलाई अझ व्यवस्थित गर्ने, विज्ञापन वितरणको प्रणालीलाई अझ चाहिँ वैज्ञानिक बनाउने, अझ चुस्त दुरुस्त बनाउने कुरामा मन्त्रालय कटिबद्ध छ, प्रतिबद्ध छ। विज्ञापनको नीति बनाउँदैछौँ हामी। विज्ञापनको यो चाहिँ विज्ञापन बोर्डको ऐन पनि हामी संशोधन गर्दैछौँ, किनभने धेरै कुराहरू चाहिँ यसले सम्बोधन गर्न सकेन। त्यसमा तपाईँहरू चाहिँ यो हाम्रो चाहिँ यहाँ आनको पनि हुनुहुन्छ, नानको पनि हुनुहुन्छ, नानकै आनो होइन, तपाईँ आनको हो? दुवैजना जे होस्, दुवैजना चाहिँ के अरे त्यो संस्थाको चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले त्यसलाई पनि अझ व्यवस्थित गर्नु पऱ्यो, अझ वैज्ञानिक गर्नु पऱ्यो, किनभने सरकारको राजस्व यति धेरै उठ्ने सम्भावना छ, यति धेरै अव्यवस्थित भएको छ, अनियमितता छ त्यहाँनिर। र त्यो विज्ञापन एजेन्सीले पनि तपाईँको जति जति पाउनु के अरे उसको चाहिँ यो व्यवसाय जे हुन्छ नि, व्यवसाय जति फस्टाउनु पर्ने त्यो पनि त्यसमा पनि धेरै चाहिँ विघ्न बाधाहरू छन्। त्यो सबै चिजलाई हेरेर चाहिँ हामी यो विज्ञापनको नीति पनि संशोधन गर्दैछौँ, बनाउँदैछौँ, ऐन पनि संशोधन गर्दैछौँ। त्यो ऐन संशोधन भएपछि त्यसको आधारमा फेरि हामी चाहिँ नियमावली पनि थप संशोधन हुन्छ र अहिले चाहिँ हामीले विनियावली बनाएर यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने, सरकारको राजस्व पनि धेरै बढाउने र त्यो व्यवसायलाई पनि धेरै चाहिँ प्रभावकारी बनाउने भन्ने छ। त्यो काम पनि हामी गर्छौँ। र अर्को कुरा भनेको म चाहिँ यसमा नबोलौँ भनेको नै हो, सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने जे विधेयकहरू ल्याएको छ, साथीहरूले नबुझ्या हो कि नबुझ्या जस्तो गरे हो कि मलाई थाहा छैन। थोरै कुरा हाम्रो बालकृष्णजीले पनि कोट्याउनु भयो भने हाम्रो पत्रकार महासङ्घ महासचिवले पनि भन्नुभयो, हामी त लोकतन्त्रलाई लडे, लोकतन्त्र तलमाथि पनि हामी लडिरहन्छौँ, हाम्रै निर्देशनमा उहाँहरू लोकतन्त्रलाई लड्या हो, त्यसको नेतृत्व गरे त हामी हो नि, पार्टीहरूले हो नि, कङ्ग्रेसले हो, एमाले हो, अरूले हो नि। त्यस कारणले लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता या अभिव्यक्ति स्वतन्त्रता या प्रेस स्वतन्त्रता या चाहिँ तपाईँको के के भन्छौँ हामी, त्यसलाई बिल्कुल एक इन्च तलमाथि गर्ने पक्षमा यो सरकार छैन, तपाईँले बुझ्नुपर्छ। तर आज हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने यो अनलाइन मिडिया या चाहिँ डिजिटल प्लेटफर्महरू साँच्चै नै मर्यादित छ, साँच्चै नै नियमन भएको छ तिनीहरूको? भएको छैन नि। छातीमा हात राखेर बोल्नुहोस् त, अभिव्यक्ति स्वतन्त्रको तपाईँलाई कहाँ कहाँसँग लाग्यो त्यसमा छलफल चलाउन सकिन्छ। हामी त्यसमा तलमाथि कुनै पनि कम्प्रोमाइज गर्न तयारै छौँ त्यस्ता विषयहरूमा, तर डिजिटल प्लेटफर्म चाहिँ नियमित हुनैपर्छ। आज मेटाले चलाउने चाहिँ मेसेन्जर, फेसबुक या चाहिँ इन्स्टाग्राम या चाहिँ जे जे छ तिनीहरू नियमित छन् त। तिनले अहिलेसम्म चाहिँ सरकारसँग रजिस्टर गरेर, सरकारसँग पोइन्ट अफ कन्ट्याक्ट तोकेर, सरकारसँग सहमति गरेर सञ्चालन गरेर तिनीहरू नियमित रूपमा चाहिँ गरेको छ। अस्ति कुन पत्रिकाले लेख्दै थियो क्या, यति धेरै राजस्व बुझायो, त्योभन्दा त्योभन्दा 10 गुणा चाहिँ बुझाउनुपर्छ उनीहरूले राजस्व। थाहा छ तपाईँहरूलाई? उठेको छ कति धेरै चाहिँ प्रयोग हुन्छ त्यो। हामीले मेटाको कुरा गरौँ न, हामी गुगलको कुरा गरौँ, हामी सब के अरे अब के अरे माइक्रोसफ्टको कुरा गरौँ, हामी चाहिँ टिकटकको कुरा नि गरौँ, हामी मेटाको कुरा नि गरौँ। अनि तपाईँहरू चाहिँ online.com भनेर चलाएको मान्छेहरूलाई किन त आतङ्कित बन्नुहुन्छ? त्यसलाई त कुनै समस्या होइन नि। त्यसको चाहिँ कुरामा चाहिँ कहीँ हामी बन्धन बनाउनु खोजेको या चाहिँ गरेर खोजेको होइन। तर आज चाहिँ भनौँ के अरे अहिलेसम्म चाहिँ यो यस्तो धेरै अस्तव्यस्त भएको, यति धेरै अमर्यादित भएको, खालि हाम्रो कन्सर्न कहाँनिर मात्रै छ भने आज चाहिँ यो चाहिँ तपाईँको डिजिटल प्लेटफर्महरूले चाहिँ जसरी चाहिँ तपाईँको कन्टेन्टहरू चाहिँ प्रयोग गरिरहेको छ, हामी सबैले चाहिँ मनन गर्नुपर्ने कुरो सबैभन्दा ठुलो त हाम्रो चाहिँ फ्रिडमभन्दा ठुलो कुरो हाम्रो देश हो। देश बसे मात्रै हामी हुन्छौँ, हामी बसे मात्रै हामीलाई फ्रिडम चाहिन्छ। त हाम्रो देशको चाहिँ युनिटी, हाम्रो देशको जे सोभरेन्टी छ, जे के अरे इन्डिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्सी छ, जे खालको चाहिँ स्वाभिमान छ, त्यसलाई तलमाथि गर्ने ढङ्गले नेपालको विकल्प खोज्ने चाहिँ अरूहरूलाई चाहिँ नियमन गर्नु पर्दैन, नेपाललाई कमजोर बनाउनेहरू चाहिँ नियमन गर्नु पर्दैन, पर्छ। त्यसैले चाहिँ सोसल चाहिँ के अरे नेटवर्क विधेयक ल्याएको हामी। त्यति मात्र होइन, यस बिचमा चाहिँ हामीलाई थाहा छ कुनै प्रधानमन्त्रीलाई, कुनै के अरे सभामुखलाई, कुनै के अरे न्यायाधीशलाई, कुनै नेतालाई चाहिँ तपाईँको आलोचना गर्न पाउँछ, विरोध गर्न पाउँछ, त्यो छुट्टै कुरा हो, त्यो अहिले स्वतन्त्र त्यही भने होला हामीले। तर यो चाहिँ नेपालको जुन खालको सामाजिक सद्भाव छ, 142 चाहिँ जात जाति भएको मुलुक हो यो, 124 भन्दा बढी भाषाभाषी बोल्ने चाहिँ मुलुक हो, त्यति नै संस्कृति भएको मुलुक हो यो। हामीले भन्छौँ हामी दही जस्तै जमेको मुलुक हो आजको दिनसम्म। तर आजको दिनमा यो चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ माध्यमबाट जे जे कुराहरू चाहिँ बाहिर गइरहेछ, अनलाइन मिडियाको माध्यमबाट, इन्टरनेटको माध्यमबाट जे जे कुरा भइरहेछ, साँच्चै नै हाम्रो चाहिँ सामाजिक सद्भाव खलबलिया छैन, त्यसमाथि प्रहार भएको छैन। सामाजिक सद्भाव एकपटक भत्कियो भने नेपालमा डरलाग्दो गृहयुद्धमा फस्छ। आजको चाहिँ तपाईँको सुडान जस्तो, आजको चाहिँ तपाईँको मालावी जस्तो, या आजको चाहिँ तपाईँको के अरे डिआरसी जस्तो, त्यस्तै चाहिँ रूपमा चाहिँ यो मुलुक चाहिँ जान्छ। त्यस्तो हुन नदिनको लागि चाहिँ सामाजिक सद्भाव चाहिँ खलल पार्ने, जातीय चाहिँ दुर्भावना फैलाउने, सद्भावलाई के अरे भत्काउने खालको चाहिँ के अरे यो चाहिँ डिजिटल प्लेटफर्म चाहिँ नियमन गर्नुपर्छ पर्दैन। हामीले त्यही भने नेपाल चाहिँ तपाईँको के अरे यति धेरै चाहिँ यति सानो मुलुकमा पनि हामी 10 भन्दा बढी धर्मावलम्बीहरू बसोबास गर्ने मुलुक हो यो। र हाम्रो सबभन्दा ठुलो प्रपर्टी के थियो भनेदेखि धार्मिक सहिष्णुता अनुपम चाहिँ के अरे भएको उदाहरण भएको मुलुक चाहिँ नेपाल हो। अस्ति चाहिँ एउटा चाहिँ तपाईँको के अरे तथ्याङ्कले मान्छेहरूले सबभन्दा तपाईँलाई मनपर्ने कुरा के अरे मुलुक कुन हो भन्दाखेरि साउथ एसियामा त नेपालै रोज्यो नि, मुस्लिमले नेपालै रोज्यो, हिन्दूहरूले पनि नेपालै रोज्यो, अरू चाहिँ बुद्धिस्टहरूले नेपालै रोज्यो, या अरू मुलुकको नागरिक नेपाली। किनभने नेपाल यस्तो देश रहेछ कि त्यहाँ चाहिँ यति धेरै मान्छेहरू मिलेर बसेका छन्, मलाई साह्रै राम्रो लाग्छ। मुस्लिम र हिन्दूको बिचमा अहिलेसम्म द्वन्द्व छैन, त्यहाँनिर लडाइँ छैन, दुई चारजना मान्छे मरेको छैन। बुद्धिस्ट र हिन्दू त दाजुभाइ जस्तै भएर बसिरहेको छ। या अरू क्रिस्चियनहरू चाहिँ अहिले चाहिँ या क्रिस्चियनहरू त अरू पनि त्यस्तो चाहिँ रूपले गरिराखेका छैन। जे होस् धार्मिक सहिष्णुताको अनुपम उदाहरण भएको मुलुक, बहुधार्मिक मुलुक भएर पनि हाम्रो मुलुक हो। त्यसमाथि चाहिँ तपाईँको अहिलेको चाहिँ जुन डिजिटल प्लेटफर्मको माध्यमबाट चाहिँ जसरी चाहिँ मिडियाहरूमा आइराखेको छ त्यो साँच्चै नै सुन्दर छ। हाम्रो सामाजिक के अरे धार्मिक चाहिँ सद्भाव भड्काउने खालको छैन, त्यसलाई नियमन गर्न खोजेको हो। नेपालको धार्मिक सद्भाव सहिष्णुता भत्काउन पाइँदैन, नेपालको जातीय सद्भाव भत्काउन पाइँदैन, नेपालको सामाजिक सद्भाव र एकता भत्काउन पाइँदैन। हाम्रो मुलुकको चाहिँ एकता या यो मुलुक चाहिँ नेपालको चाहिँ नेपाल टुक्राउने, नेपाल चाहिँ भत्काउने, नेपाललाई चाहिँ कमजोर पार्ने चाहने चाहिँ शक्तिहरूको जे जे खालको चाहिँ कुरा भइरहेछ त्यसलाई कन्ट्रोल गर्नुपर्छ पर्दैन? कन्ट्रोल गर्नुपर्छ, नियमन मात्रै होइन। त्यस्तो कुराको चाहिँ तर त्यो यो चाहिँ उद्देश्य राखेर हामीले चाहिँ सामाजिक सञ्जाल प्रयोग सञ्चालन र नियमनको विधेयक ल्याएको हामीले। त्यस कारणले तपाईँहरू यो चाहिँ अभिव्यक्ति स्वतन्त्र खलल भयो कि के भन्नु इन्डिभिजुअली कोही त सुन्नु पर्दैन। फेरि पनि यो त अब मलाई भनिराखेको हुन्छ, मलाई लेखिराखेको हुन्छ, एउटा क्याम्पेन सुरु भएको छ होइन, यो नेपालबाट आउँदैन, विदेशबाट चाहिँ नेपालको भलो चाहने एउटा विदेशी नेपाली विदेशमा भएका नेपाली नागरिक भनेर आइराखेको हुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यू बिल फिर्ता ल्याऊ, सम्मान्य मान्य मन्त्रीज्यू बिल फिर्ता ल्याऊ। बिल त मैले चाहिँ के अरे संसदमा पेस गरेर टेबल गरिसकेको छु नि। अब हाम्रो सम्मानित संसदमा पेस भइसकेको छ बिल। सम्मानित संसदलाई विश्वास गरौँ हामीले, सम्मानित संसदका चाहिँ समितिहरूलाई विश्वास गरौँ, माननीय सदस्यहरूलाई विश्वास गरौँ। अब हामीले छलफल चलाउनु पर्ने, तपाईँले चाहिँ छलफल चलाउने, तपाईँले आफ्नो कुराहरू राख्ने मान्यहरूलाई त्यो समितिलाई हो, यो सभामुख चाहिँ उहाँलाई चाहिँ के तपाईँ भन्न सक्नुहुन्छ यो चाहिँ यसो गर्नु पऱ्यो भनेर। त्यस कारण अब त कोर्ट चाहिँ तपाईँको के अरे सम्मानित संसदमा गएको छ नि, हामीले त्यो संसदलाई विश्वास गर्नु पऱ्यो। थपघट हुनसक्छ, यसमा संशोधन हुनसक्छ, यसमा परिमार्जन हुनसक्छ, हुनै सक्दैन भन्ने कुरा छैन नि। तर त्यो चाहिँ हामीले डेमोक्रेटिक प्रोसेसबाट यो चाहिँ संसदको चाहिँ सर्वोच्चतालाई स्वीकार गरेर संविधान ऐन बनाउने त अब त्यसले हो नि त, विधेयक पास गर्ने त त्यसले हो, मन्त्रालयले होइन। त्यसलाई यसलाई यसरी बुझ्नु म अनुरोध गर्दै फेरि पनि सम्मानीय संसदमा चाहिँ हामीले विश्वास गर्छौँ। संसदीय चाहिँ दफावार छलफलको लागि संसदीय समितिहरू जान्छ, त्यही बेला चाहिँ दफा दफामा छलफल हुन्छ, कुन दफामा चाहिँ अभिव्यक्ति स्वतन्त्रमाथि दखल हुन्छ, के हुन्छ, त्यसलाई त्यहाँ हामी छलफल गर्न सक्छौँ। हाम्रो प्रेस स्वतन्त्रमाथि कहाँनिर धावा बोल्यो चाहिँ यो विधेयकले, त्यहाँ हामी छलफल गर्न सक्छौँ। तर चाहिँ राष्ट्रियताको चाहिँ हित विरोधी, सामाजिक सद्भाव विरोधी या चाहिँ तपाईँको धार्मिक सहिष्णुता विरोधी जे खालको चाहिँ कुराहरू हुन्छ त्यसमा संशोधन हुँदैन। किन यो त हामी सबैभन्दा हाम्रो अधिकारभन्दा देश ठुलो हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। व्यवस्था पनि त्यो हामी व्यवस्था देश भए हामी हुन्छौँ, हामी भएन व्यवस्था हो, व्यवस्था पनि हामीले रोज्ने हो। व्यवस्थामाथि तल के अरे व्यवस्थाको चाहिँ प्रबन्धहरूमाथि कार्यान्वयनमाथि छलफल हुनसक्छ। तर कतिपय चाहिँ तपाईँको विषयहरू छन् नि जसमाथि हामीले प्रश्न उठाउन सक्दैनौँ। नेपालको विकल्प खोज्न सक्दैनौँ हामी, हाम्रो अहिले सामाजिक सद्भावको विकल्प खोज्न सक्दैनौँ हामी, धार्मिक सहिष्णुताको विकल्प खोज्न सक्दैनौँ हामी। त्यसलाई नियमन गर्न जरुरी छ। त्यो नियमन गर्ने मुख्य उद्देश्यका साथ ल्याइएको यो विधेयक भएको हुनाले त्यही रूपमा बुझौँ र तपाईँहरूले उठाउनुभएका जति चाहिँ विषयहरू छन् ती विषयहरू अब चाहिँ संसदमा चाहिँ दफावार छलफलको क्रममा, सैद्धान्तिक छलफलको क्रममा तपाईँले चाहिँ पनि लबिङ गर्नुहोला, त्यहाँ चाहिँ यो कुरा चाहिँ संसदमा पनि राम्रो हुन्छ भनेर भन्नुहोला, त्यो त भइहाल्छ। दुनियाँमा चाहिँ हामी चाहिँ सबै छलफलका माध्यमबाट सबै माध्यमबाट चाहिँ ती कुराहरूको समाधान गर्न सक्छौँ। यति कुरा राखेर फेरि पनि यो मुलुक चाहिँ बनाउने हामीले हो, चलाउने हामीले हो, यो चाहिँ लोकतन्त्रलाई गोलियो बनाउने तपाईँ हामी सबै मिलेरै हो। छलफल गरौँ न, छलफलका माध्यमबाट हामी सबै कुरा समाधान गर्न सक्छौँ। यति कुरा राखेर हामीले यो विज्ञापनको जे चाहिँ स्थिति छ त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। आज धेरै चाहिँ तपाईँको विज्ञापन उठ्नुपर्ने। अरू अघि म चाहिँ के अरे बाहिर गएँ, लक्ष्मणजीले के भन्नुभयो, कति चाहिँ धेरै चाहिँ विज्ञापनको व्यवसाय चाहिँ हुने चाहिँ क्षमता छ हाम्रो, तर कति चाहिँ सीमितता छ, कति धेरै तल छ हाम्रो। त्यो चिजलाई चाहिँ त्यो चाहिँ दायरालाई बढाउनु पर्ने, त्यो व्यवसायलाई बढाउनु पर्ने स्थिति छ होइन।
हामीले चाहिँ कतिपयले त भन्नु होला, हामीले चाहिँ यही क्षेत्रलाई हेरेर चाहिँ तपाईँको मुलुकलाई हेरेर चाहिँ IT सेक्टरको हिसाबले हामीले पनि भनेका छौँ। अब IT सेक्टरको हाम्रो IT सेक्टरले उठाएका विषयहरू चाहिँ हामीले चाहिँ यसपटक अध्यादेश मार्फत ल्याएका छौँ। र अब चाहिँ त्यो तपाईँको के अरे संसदबाट अध्यादेश पारित भएपछि प्रतिष्ठापन विधेयकमा त्यसको त्यो सबै चिज आउँछ। र त्यसले चाहिँ के गर्छ भनेदेखि आइटीको चाहिँ सेक्टरको चाहिँ धेरै व्यवसायीहरूले चाहिँ विज्ञहरूले या चाहिँ त्यसको अनुसन्धानकर्ताले भनिराख्ने एउटा विषय के थियो मलाई भने, मन्त्रीज्यू यो चाहिँ हाम्रो चाहिँ IT कम्पनीहरू जो नेपालमा व्यवसाय गरिरहेको छ तिनीहरूले स्वदेशमा चाहिँ विदेशमा चाहिँ सम्पर्क कार्यालय खोल्न पाउनु पऱ्यो या शाखा कार्यालय खोल्न पाउनु पऱ्यो या त्यहाँ पनि व्यवसाय गर्न पाउनु पऱ्यो, हामीले त्यहाँ पनि चाहिँ तपाईँ आफ्नो गतिविधि गर्न पाउनु पऱ्यो भनेको थियो। त्यो कुरोलाई हामीले खुल्ला छोडेका छौँ। त्यसले गर्दाखेरि यो क्षेत्र चाहिँ अब फस्टाउने के अरे सम्भावना धेरै बढ्यो। इन्टरनेसनल चाहिँ के अरे क्षेत्रमा चाहिँ हाम्रो व्यवसायले कम्पिटिसन गर्ने अवसर खुल्यो। हामीले हाम्रो पनि जित्न सक्छ नि त त्यो कम्पिटिसनमा। त्यस कारणले यो कसरी विकास गर्ने, कसरी चाहिँ देश विकसित गर्ने, अहिलेसम्म सङ्कुचनमा रहेको चाहिँ व्यवसायलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरो हामीसँग जोडिएको विषयहरूमा छलफल गर्न हामी तयारै छौँ। त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ तयार छौँ। जे होस् यो सुधारका कुराहरू यसपटक गरिएन भने अबको सुधार चाहिँ हाम्रो चाहिँ चान्चुने सुधारले यो मुलुक चाहिँ के अरे बदलिनेवाला छैन, यति धेरै चाहिँ बिग्रिसकेको छ कि। त्यस कारणले चाहिँ यो सबै चिजको व्यवस्थापन गर्न हामीले एउटा सेक्टरमा मात्रै कुराकानी गरेका होइन, अरू सबै क्षेत्रमा कुराकानी गर्न हामीले अध्यादेश ल्याएको थियो, त्यो पनि तपाईँले बुझ्नुपर्छ। अध्यादेशको चाहिँ के के विषयमा के के चाहिँ के अरे तपाईँको भनाइहरू होला, तपाईँको चाहिँ के अरे आलोचना होला, टिप्पणी होला, विरोध पनि होला। तर आज चाहिँ जसरी चाहिँ विपक्षीहरूले चाहिँ प्रतिपक्षी चाहिँ के अरे पार्टीका मान्यज्यूहरूले संसदमा जसरी विरोध गरिरहनु भएको छ, भरे सडकमा नेताहरूले जसरी विरोध गर्नुभएको छ, त्यसको म धेरै चाहिँ के अरे तार्किक चाहिँ के अरे तार्किकता नै देख्दिनँ मैले। के चाहिँ आइटीवालालाई चाहिँ तपाईँको विदेशमा चाहिँ शाखा कार्यालय खोल्न पाउने, विदेशमा प्रतिस्पर्धा गर्न, विदेशमा चाहिँ उसको व्यवसाय सञ्चालन गर्न पाउने कुराको विरोधी हो उहाँहरू। त्यो कुराको विरोधी हो भने त्यसको चाहिँ त्यो अध्यादेशको विरोध गर्नु पऱ्यो। होइन, यो चाहिँ तपाईँको के अरे उत्पादनमूलक उद्योगहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्था, सेवामूलक उद्योगहरूलाई अर्को व्यवस्थाको चिजलाई चाहिँ अन्त्य गरेर के अरे उद्योग त उद्योगै हो नि, त्यसले चाहिँ के अरे रोजगारी सिर्जना गरेको छ, त्यसले चाहिँ उत्पादन बढाएको छ, त्यसले व्यवसाय व्यापार बढाएको छ, त्यसले चाहिँ हाम्रो राजस्व बढाएको छ भने किन चाहिँ विभेद गर्ने भनेर हामीले भन्यौँ। अब उत्पादनमूलक हो या सेवामूलक होस्, तिनीहरूको समान चाहिँ के अरे हैसियत प्राप्त गर्ने छन् भनेर हामीले भन्यौँ। के त्यो कुरा गलत छ? सबै चाहिँ त्यो क्षेत्रका साथीहरूले त्यसलाई चाहिँ समर्थन गरेको छ, स्वागत गरेको छ। अनि विदेशी लगानीको चाहिँ के अरे के चाहिँ समस्याहरू थियो त्यसलाई चाहिँ समाधान गर्ने कुरामा निजीकरण ऐनको चाहिँ जो अध्यादेश ल्याएका छौँ। होइन, त्यो लगानी प्रवर्धन गर्न हो, यी प्रबन्धहरू गलत हो भन्ने कुरा चाहिँ भन्नुहुन्छ भने त्यसको विकल्प के हो? तर त्यसमा पनि उहाँहरूको कुनै त्यो विरोधको कुनै दम देखिँदैन, कुनै तुक देखिँदैन, कुनै तार्किकता देखिँदैन। हाम्रो मुलुकमा अहिले पनि के अरे लाखौँ चाहिँ मान्छेहरू चाहिँ सुकुम्बासी छन्, लाखौँ लाखौँ धेरै लाखौँ मानिसहरू चाहिँ अव्यवस्थित बसोबासी छन्। 30 वर्ष 40 वर्ष भइसक्यो घर बनाएर बसेको, आज उनीहरूको लाल पूर्जा छैन। त्यसको चाहिँ सरकारले व्यवस्था गर्नु पर्दैन? निश्चित चाहिँ नियम बनाएर क्षतिपूर्ति लिएर मुआवजा लिएर उनीहरूलाई चाहिँ त्यो घरको मालिक, त्यो चाहिँ जमिनको मालिक बनाउनुपर्छ पर्दैन? सरकारले, जनतामा आधारित लोकतान्त्रिक सरकारले त्यो काम गर्नुपर्छ। त्यो कामको चाहिँ लागि चाहिँ हामीले चाहिँ भूमि सम्बन्धी अध्यादेश ल्याएको, त्यो कुरा नि विरोध गर्नुहोस्। सुकुम्बासीलाई चाहिँ तपाईँको जग्गा दिने कुरा गलत हो भन्नुहोस्, या चाहिँ तपाईँको यो अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नुहुन्न भनेर चाहिँ हो भने त्यस्तो विधेयकको विरोध गर्नुहोस्। होइन, त्यो कुरा त गर्नुपर्छ भने त्यो अध्यादेशको किन विरोध गरे? त्यसको कुनै तुक चाहिँ देखिँदैन। यस्तै चाहिँ धेरै धेरै कुराहरू मैले भने। त्यसैले हाम्रो के व्यावसायिक क्षेत्रमा चाहिँ खालको चाहिँ समस्याहरू थियो, उद्योग क्षेत्रमा चाहिँ खालको समस्याहरू थियो। अब यो दस दस ठाउँमा धाउनु पर्ने चाहिँ कुराको थियो, अब एकै ठाउँमा धाए एउटै पोइन्टबाट काम गर्ने भन्ने कुरा गरेर सरलीकृत गरेको, हामीले त्यसलाई व्यवस्थित गरेको, त्यसलाई चाहिँ त्यो चिजलाई आज किन विरोध गरेको? होइन, यो संसद त ल्याउनु रहेछ नि त तिमीहरूले, किन चाहिँ अध्यादेश ल्याएको? किनभने हामीलाई त्यही दिन चाहियो। 7 दिनभित्र जनताले चाहिँ तपाईँको सार्वजनिक सेवामा चाहिँ न्याय पाउनुपर्छ, सार्वजनिक सेवा प्राप्त गर्नु त्यो पाउनुपर्छ भन्ने कुरा हामीलाई आजै लाग्यो। अब हाम्रो चाहिँ अहिलेसम्म विधि के छ, हिजो अस्ति मात्रै एउटा चाहिँ भ्रष्टाचार सम्बन्धी विधेयक पास भयो, कति वर्ष लागेको छ, झन्डै झन्डै 6 वर्ष लागेको त्यो चाहिँ पास हुन लागि। 5 वर्ष 6 वर्ष लाग्ने चाहिँ विधेयक पास हुन लाग्ने मुलुकमा आज नै जनतालाई चाहिने चाहिँ कानुन चाहियो, हामीले जनतालाई न्याय दिने कानुन चाहियो, आज नै आइटीको व्यवसाय, IT क्षेत्रको व्यवसायको चाहिँ व्यवस्थापन गर्ने कानुन चाहियो। अब चाहिँ भूमि आयोग गठन भइसक्यो, भूमि आयोगले भोलि नै चाहिँ तपाईँको अब त्यो कामहरू अवस्थित बसोबासीको लागि लाल पूर्जा दिनुपर्ने छ।
सुकुम्बासीलाई चाहिँ हामीले चाहिँ तपाईँको के अरे नियमअनुसार चाहिँ जग्गा दिनु छ, त्यो चाहिँ 6 वर्षपछि गरेर हुन्छ। भूमि आयोग अहिले बनाउने अनि 6 वर्ष 5 वर्ष 4 वर्षपछि दिने भनेर त्यो कुरा कुनै न्यायोचित कुरा हो र? त त्यही कुरालाई हेरेर चाहिँ हामीले अध्यादेश ल्याएको, किनभने हामीलाई थाहा छ हामी अध्यादेश चाहिँ कुनै के अरे अलोकतान्त्रिक ढङ्गले चाहिँ ल्याउनु खोजेको हो र, जनताको अधिकार खोसेर ल्याएको हो र। अनि संसद चाहिँ के अरे आउँछ भन्ने कुरो थाहा छ हामीलाई, किन संसदको बिजनेस दिने, संसद बोलाउने त सरकारकै काम हो नि। त संसदमा चाहिँ हामीले अध्यादेश ल्याएपछि संसद हुन्छ, संसदमा 60 दिनभित्र पास गर्नुपर्छ। त्यो बाध्यकारी प्रबन्ध भयो भने कमसेकम 6 वर्ष अगाडि त 60 दिनभित्र पास हुन्छ, पास हो भने पास गराउन सकिन्छ। त्यसो भएपछि हामीले आजदेखि कार्यान्वयन पनि गरिराखेका हुन्छ। अध्यादेश राष्ट्रपतिले चाहिँ घोषणा गरिसके पछाडि यही कन्सेप्टको साथ चाहिँ जनतालाई चाँडै न्याय दिनुको लागि सुधारको यो कामहरूलाई चाहिँ आजैका दिनदेखि सुरु गर्नको लागि सरकारले यो अध्यादेश ल्याएको कुरा सोह्रै आना सही छ। होइन, त्यो के अरे अध्यादेश भन्ने कुरै विरोध गर्ने भने त हाम्रो जसले चाहिँ सबभन्दा धेरै विरोध गरिरहेको छ उहाँले त 6 दिन चाहिँ संसद बोलाउन 6 दिन चाहिँ बाँकी रहँदाखेरि अध्यादेश ल्याएको उहाँले भुल्नुहुन्छ? किन हामीले त्यसलाई पनि हामीले आश्वासी बनाएका छौँ, किनभने अत्यावश्यक चाहिँ महसुस सरकारले गर्यो कुनै चाहिँ के अरे ऐन ल्याउनु भने अध्यादेश ल्याउने सरकारको संवैधानिक अधिकार छ, त्यो उसले पाउँछ। खालि उसको नियत या उसको चाहिँ तपाईँको त्यहाँभित्र कन्टेन्टमा चाहिँ उसको विरोध छ भने त्यहाँ विरोध गर्न पाइयो। अरू कन्टेन्टमा हाम्रो विरोध गर्ने ठाउँ चाहिँ विरोधीहरूलाई विरोध गर्ने ठाउँै पाएको छैन। त्यो जनताको पक्षमा छ, त्यो गणतन्त्रको पक्षमा छ, त्यो देशको पक्षमा छ, त्यो लोकतन्त्रको पक्षमा छ भने उहाँले चाहिँ विरोध के को लागि गरे? त्यस कारणले मैले यति कुरा राख्न चाहन्छु। तपाईँले त्यही ढङ्गले पुटिङ गर्नु पऱ्यो क्या। लोकतन्त्र चाहिँ बचाउनलाई हामीले यो गरेको, जनतालाई चाहिँ जे खालको निराशा छ जनतामा, जे खालको अविश्वास छ, त्यो चाहिँ निराशा अविश्वासलाई चाहिँ कमसेकम गरेर अब चाहिँ गर्न थाल्यो है सरकार चाहिँ अलिक चाहिँ के अरे सुधारको कामहरूमा लाग्यो भने चाहिँ हामीले चाहिँ जनतामा विश्वास दिलाउनु प्रयासै परेको छ। जनतालाई विश्वास दिलाउनु पर्नेछ। पुँजीगत खर्च नभएको चाहिँ हालत भइरहेको छ। पुँजीगत खर्च चाहिँ हामी चाँडै गर्नु पऱ्यो भनेर चाहिँ अध्यादेश ल्याउँदाखेरि त्यो कुरो गलत हुन्छ। आज चाहिँ 18 खर्बको के अरे बजेट हुने मुलुकमा 3 खर्ब चाहिँ पुँजीगत खर्च छुट्याएको हुन्छ, 1.5 खर्ब चाहिँ खर्च हुँदैन। हाम्रो नौबती होइन आजको, यही हो नि हाम्रो नौबत। योलाई सुधार गर्नुपर्छ पर्दैन? योलाई सुधार गर्नु त कानुन त आजै चाहियो। सार्वजनिक चाहिँ सेवा के अरे सेवा ऐन, खरिद ऐन चाहिँ आजै संशोधन गर्नु पऱ्यो, त्यसको नियमावली आजै संशोधन गर्नु पऱ्यो। त्यसका लागि हामीले ल्याएको। राजस्व बढ्दै बढेको छैन, राजस्व बढाउनु पर्छ प्रयासै प्रयास छैन। यति धेरै छिन्न भिन्न भइसक्यो, अस्तव्यस्त भइसक्यो। त्यस कारण त्यो सबै कुरालाई सुधार गर्नुको लागि ल्याइएको चाहिँ विधेयक भएको हुनाले म सबै चाहिँ प्रतिपक्षी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, दलहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सबै मिलेर यो चाहिँ अध्यादेशलाई पास गरौँ, मुलुकलाई चाहिँ एउटा सही दिशामा लैजाउँ। यो हाम्रो लोकतन्त्र, यो सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्रले चाहिँ जनतालाई केही न केही चाहिँ मेसेज दियो भन्ने कुरालाई स्थापित गरौँ। हामी जनताको र चाहिँ देशको र चाहिँ यो लोकतन्त्र गणतन्त्रको भलो चिताएर काम गरौँ, सबै मिलेर काम गरौँ न। त्यसको लागि त्यो तपाईँहरूको लागि तपाईँको प्रतिपक्षहरू पनि हितमै छ भन्ने लाग्छ मलाई। म सबै अध्यादेशलाई चाहिँ सर्वसम्मत रूपले पारित गर्नुको लागि सम्पूर्ण साथीहरूलाई, प्रतिपक्षी दलका नेताहरूलाई पनि अनुरोध गरेर सरकारको प्रवक्ता हैसियतले अनुरोध गरेको मैले यति कुरा राखेर म बिदा हुन चाहन्छु। हाम्रो मदनजीको यो मध्याह्न राष्ट्रिय दैनिकको उत्तर उत्तर प्रगति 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 र समृद्धिको शुभकामना व्यक्त गरेर म आफ्नो निप्ट्याउँछु। धन्यवाद।
सर्वप्रथम त मध्याह्न राष्ट्रिय दैनिकको 22औं वार्षिक उत्सव समारोहमा निमन्त्रणा गर्नुभएकोमा आयोजक संस्थालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 22औं वर्ष पुरा भएर 23 वर्ष प्रवेश गरेको अवसरमा मध्याह्न राष्ट्रिय दैनिकका आगामी दिनका लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वार्षिक उत्सवका अवसरमा पत्रिकाका संस्थापकदेखि आजको दिनसम्म कार्यरत सञ्चारकर्मी र कर्मचारी साथीहरूको योगदानको म उच्च कदर गर्न चाहन्छु। साथै आज सम्मानित र पुरस्कृत सबैलाई म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मध्याह्न दैनिक 2059 सालदेखि प्रकाशन भई प्रेस काउन्सिल नेपालको वर्गीकरणमा क वर्गमा रहेको पत्रिका हो। यस पत्रिकाले 22 वर्षको अथक मेहनतको परिणामस्वरूप 22 वर्षको अथक मेहनतको परिणामस्वरूप आजको दिनसम्म आइपुगेको छ। ब्ल्याक एन्ड व्हाइट टेब्लेट आकारमा सुरु भएको पत्रिका अहिले ब्रोडसिट आकारमा रङ्गीन प्रकाशन हुँदै आएको छ। यहीँबाट थाहा हुन्छ कि पत्रिकाले राम्रो व्यावसायिक सफलता हासिल गरिरहेको छ। मध्याह्न राष्ट्रिय दैनिक हवाई मार्ग, सडक मार्ग, र हुलाक मार्फत मुलुकका प्रमुख सहरहरू र देशका 77वटा जिल्लाहरूमा वितरण हुँदै आएको छ भने डिजिटल माध्यमबाट पनि सूचना, विचार र मनोरञ्जन प्रदान गर्दै आएको छ। मध्याह्न राष्ट्रिय दैनिकका दुई विशेषता मैले थाहा पाएको छु। यो पत्रिकाको प्रकाशनको नेतृत्व महिलाले गर्नुभएको छ भने 22 वर्षदेखि निरन्तर हरेक दिन कम्तीमा एउटा वैदेशिक रोजगारसँग सम्बन्धित समाचार प्रकाशित हुँदै आएको छ। वैदेशिक रोजगारसँग सम्बन्धित सूचनाका लागि मध्याह्न मुख्य पत्रिकाको रूपमा परिचित छ। छापा पत्रिका आफै पनि धेरै ठाउँमा लोकप्रिय छन्, तर डिजिटल प्रविधिका कारण छापा माध्यम पत्रिकाको वर्तमान अवस्थामा केही चुनौतीपूर्ण अवस्था उत्पन्न भएको छ। पत्रिकाका ग्राहकको सङ्ख्यामा उल्लेखनीय कमी आएको छ। छापा पत्रिकाले अनलाइन समाचार पोर्टल र डिजिटल मिडियासँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। छापा पत्रिकाको उत्पादन र वितरणमा भएको खर्च तथा विज्ञापनमा आएको गिरावटका कारण व्यावसायिक दृष्टिले यो उद्योग अलिक अप्ठ्यारो अवस्थामा रहेको कुरा मैले पनि महसुस गरेको छु। छापा माध्यमलाई पाठक केन्द्रित बनाउन सके टिक्न सम्भव छ भन्ने उदाहरण स्वयं मध्याह्न पत्रिका हो। समाचार र जानकारीलाई सत्य र निष्पक्ष बनाउन सके पाठकको विश्वास जित्न सकिन्छ। पत्रिकाले पाठकहरूको रुचि, प्राथमिकता र समस्याहरूलाई राम्रोसँग बुझेर सामग्री तयार गर्न सके पत्रिकाको भविष्य सुरक्षित गर्न सकिन्छ। पत्रकारिता पेसामा निष्पक्षता र नैतिकता कमजोर रहेको अवस्थामा त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता टटकारो रहेको छ। छापा पत्रिका पत्रकारिताको लामो इतिहास छ। पाठकहरूले प्राय छापा पत्रिका वा समाचार पत्रिका विश्वसनीय र प्रमाणित स्रोतको रूपमा लिन्छन्। कागजमा लेखिएको समाचार पढ्ने अनुभव एकदमै अनौठो र विशेष हुन्छ। पृष्ठ पल्टाउँदा आउने आवाज, अक्षरको आकार र डिजाइनका कारण भिन्न अनुभव उत्पन्न हुने गर्दछ। प्रेस वा मिडियाको विश्वसनीयता र विश्वासको गिरावट अहिलेको गम्भीर मुद्दा हो, जसले समाजमा गहिरो असर पुर्याएको छ। विश्वसनीयतालाई माथि उठाउन नसकेको अवस्थामा छापा माध्यम मात्रै होइन, समग्र मिडिया क्षेत्र धराशायी बन्दै जानेतर्फ सचेत रहन म सबैलाई आग्रह गर्दछु। संसदमा विचाराधीन कतिपय प्रेससँग सम्बन्धित विधेयकहरूका बारेमा सञ्चार मन्त्रीज्यूले मलाई लाग्छ पर्याप्त प्रकाश पारिसक्नु भएको छ। म पनि यसको बारेमा जानकार छु। तपाईहरूले मलाई भेटेर पनि आफ्ना चासो प्रकट गर्नुभएको छ। संविधान तथा हाम्रा कानुनहरूले दिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुन नहुने गरी संसदले कुनै पनि कानुन निर्माण नगर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। अन्त्यमा पुनः मध्याह्न राष्ट्रिय दैनिकको सफलताको हार्दिक शुभकामना सहित तपाईँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद।
यो मध्याह्न राष्ट्रिय दैनिक 23 वर्षमा प्रवेश गरेको छ। धेरै धेरै शुभकामना दिन चाहन्छु। यसको निरन्तरताको लागि, निरन्तरता मात्रै होइन, प्रभावशाली उपस्थिति सहितको निरन्तरताको लागि म शुभकामना दिन चाहन्छु। यो वार्षिकोत्सवको सन्दर्भमा 52 पृष्ठको पत्रिका निस्किनु आजको दिनमा, त्यो पनि छापा माध्यमको स्थितिको हिसाबले बडो सुखद कुरा हो। यद्यपि यहाँभित्र धेरै पीडाहरू लुकेको छ। यो 52 पृष्ठ त्यत्तिकै यो निक्लेको छैन। अहिले अध्यक्षज्यूले पनि अलिकति प्रसङ्ग ल्याउनु भयो, खास गरी विज्ञापनको अव्यवस्थापनको कारणले सरकारले छुट्याएको पैसा पनि सही रूपमा पाउनुपर्ने पैसा सञ्चार माध्यमहरूले पाउन सकेका छैनन्। चाहे पत्रिका होस्, चाहे रेडियो, चाहे टिभी, भास्कर सर यहीँ हुनुहुन्छ, कुनै पनि सञ्चार माध्यमले सरकारले छुट्याएको पैसा है, नछुट्याएको बढाउनु पर्छ भने फरक कुरा हो। लोककल्याणकारी विज्ञापन बापतको पैसा त्यो छँदैछ, सँगसँगै अरू जति पनि सरकारी विज्ञापन र सरकारी सूचना हुन्छ त्यसको देशैभरिका सबै तहका सरकारले जारी गर्ने सूचना विज्ञापनको पैसा सञ्चार माध्यमसम्म, सञ्चार माध्यमको कोषमा आउँदा चाहिँ साह्रै सुकेर आउँछ, साह्रै एकदमै कम मात्रामा आउँछ, जुन दुःखद कुरा हो। विज्ञापन बोर्डले के काम गर्न खोजिरहेछ, केही प्रयासहरू भएको छ। प्रेस काउन्सिलले कराउने काम, झकझक्याउने काम गरिरहेको छ। यस्तो नगरौँ। कम्तीमा विज्ञापनको एउटा पर्सेन्ट हुन्छ नि, जायज पर्सेन्ट हुन्छ नि, 100%मा कति प्रतिशत चाहिँ बिचमा जाने हो। यहाँ भन्न मिल्दैन, मिल्ने भए उहाँले भनिदिनुहुन्थ्यो होला। मध्याह्नमा आएका यी सबै विज्ञापनका कति प्रतिशत विज्ञापन यो यसको कोषमा आउँछ, यो मात्रै राम्रोसँग छानबिन हुने र पारदर्शी पूर्ण तरिकाले सरकारको कोषबाट खर्च हुने विज्ञापन सञ्चार माध्यमको कोषमा जाने हो भने अरू माध्यम त बाँच्छन् बाँच्छन्, पत्रिकाको हकमा पनि त्यति समस्या पर्दैन। अहिलेको प्रिन्ट मिडिया जोगाउनको लागि पनि अहिले भइरहेको विज्ञापनको पारदर्शी र जायज न्यायोचित रकम उपलब्ध गराउन सकिने हो र हाम्रा तत्त निकायहरू, सरकारी संरचनाहरू सबै सक्रिय हुने हो भने चाहिँ यसले पनि भरथेक गर्छ। मध्याह्नमा तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूको पत्रिका म नियमित हेर्छु, अहिले त हेर्न पनि निकायमा पनि छु र विज्ञापन पनि देख्छु, समाचार पनि देखिरहेको छु। त्यसको तुलनात्मक रूपमा विज्ञापन पनि नआएर एकदमै निकाल्नै नसकेको स्थिति पनि देख्दिनँ म, समाचार पनि एकदमै नभएर एकदम कट एन्ड पेस्ट गरेको स्थिति पनि देख्दिनँ। यो भनेको तुलनात्मक रूपमा मैले भन्दाखेरि सन्तुलित अवस्था हो। यसलाई झन् प्रभावशाली बनाउनु होला आगामी दिनमा, किनभने फेरि पनि विज्ञापन त छँदैछ पत्रिका टिकाउनको लागि, तर समाचारको हिसाबले हामीले फरक प्रस्तुति दिन सकेनौँ भने अबको छापा माध्यमलाई टिकाउन राज्यले जति पैसा पनि फेरि पनि जति पैसा दिए पनि फेरि कन्टेन्ट राम्रो, विश्वासिलो, मेहनत गरेर आएको कन्टेन्ट भएन भने पत्रिका पर्खेर बस्दैन अहिलेको अडियन्सले। एउटा चुनौती छ, पहिला जस्तो जमाना छैन। अहिले प्रविधिको विकासले पत्रिका नपर्खिकन उसले समाचार थापिसक्छ। सूचना र समाचारमा के फरक म त्यतातिर जान्न, मलाई संक्षिप्त भनेको छ, म अर्को फोरममा फेरि पनि भन्छु। तर पत्रिकाहरूले बढी मेहनत गर्नुपर्ने अवस्था छ। राज्यले हेर्दैन पनि अनुदान प्लस विज्ञापनको पारदर्शिता र सही विज्ञापन चाहिँ पाउनुपर्ने निश्चित पर्सेन्ट पाउनको लागि खेल्नुपर्ने भूमिका आफ्नो ठाउँमा छ। तर पत्रिकाको चाहिँ सञ्चार गृहहरूले मेहनत गर्न पनि आफ्नै विषय छ। म प्रेस काउन्सिलमा भएको हिसाबले पहिलो कुरो जोड गर्छु, आचार संहितामा बस्नै पर्छ। हामीले के कन्टेन्ट दिइरहेका छौँ, कस्तो समाचार सामग्री दिइरहेका छौँ, यसले चाहिँ पाठकलाई पल्काइरहेको छ कि पाठकलाई दिक्क मान्ने बनाएको छ। अहिले पहिला पहिलाको पत्रिका पसलमा पहिलाको जस्तो स्थिति छ। 15 धेरै पनि होइन, 10-15 वर्ष अगाडि पत्रिका पसलमा एका बिहानै कति ताती हुन्थ्यो। अहिले कतिपय पत्रिका पसलहरूमा पत्रिका हुँदैनन्, नाम पुरानै छ, त्यो के के पत्रिका स्टेसनरी प्लस त्यो लेखेको हुन्छ, तर पत्रिका हुँदैन, राख्न चाहँदैनन्। म सबैलाई भन्दिनँ है, त्यो अवस्था सुधार्नको लागि त हामीले पनि केही मेहनत गर्नुपर्छ। अन्य माध्यममा नभएको सामग्री उत्पादन गर्नको लागि लगानी गऱ्यौँ भने पत्रिका मर्दैन, घट्ला, केही सङ्ख्या घट्ला, तर मर्दैनन्। त्यसको लागि चाहिँ कन्टेन्टमा पनि सुधार हुनुपर्छ भनेर म भन्न चाहन्छु। अलिकति मैले सामाजिक सञ्जाल र सञ्चार माध्यमको विषयमा बोल्नै पर्छ। यहाँ अति आज यो मिडियासँग जोडेको अत्यन्तै महत्त्वपूर्ण प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। अहिले केही कुरोमा अन्यल भएको छ, त्यो अन्यल चिर्नको लागि सञ्चार माध्यमहरू नै लाग्नुपर्छ सबभन्दा पहिला। अहिले सामाजिक सञ्जाल विधेयकको विषयमा धेरै चर्चा भएको छ। त्यो सामाजिक सञ्जाल विधेयक सामाजिक सञ्जालको लागि, सामाजिक सञ्जाल मात्रै नियमनको लागि हो कि पत्रकार र सञ्चार माध्यमको लागि हो? यो चाहिँ सञ्चार माध्यमले बुझाइदिनु पर्यो क्या, यो त्यहाँ के छ, हामीले बुझेर बोलिरहेका छौँ कि नबुझेर राजनीति गरिरहेका छौँ। राजनीति गर्नु फरक आफ्नो ठाउँमा छ। कहिले आएको थियो, त्यसमा हाम्रो भूमिका के थियो? यी विधेयकहरू ड्राफ्ट गर्ने बेला हाम्रा अहिले जसका प्रतिक्रियाहरू सुनिन्छ, आफ्ना भूमिका के थिए? हामी त हेरेर बसिरहेका छौँ नि त्यति बेलादेखि अहिलेसम्म। हामीले कसको भूमिका के के थियो भने चाहियो भने हामीलाई थाहा छ सबको एक एक। तर सञ्चार माध्यमलाई अङ्कुश ल्याउन सामाजिक सञ्जालको विधेयक ल्याइरहनु पर्छ, ल्याउने हो। त्यो त काउन्सिल अर्को विधेयक छ त, अर्को विधेयकमा त्यहाँ केही भइरहेको छ। त्यस कारणले यदि सामाजिक सञ्जाल त्यो पनि कहाँबाट सञ्चालित भएको पनि थाहा हुँदैन, कसले चलाएको छ भने थाहा हुँदैन, एकैचोटि प्रहार गरे हुन्छ। मान्छे एकदमै राखेको हुन्छ, 400-500 मान्छे सामाजिक सञ्जालमा लेखेर सिद्ध्याउने भनेर राखेको हुन्छ। त्यसलाई नियमन कसले गर्ने? काउन्सिल अब त्यता मात्रै केन्द्रित हुने कि? अहिलेसम्म त सामाजिक सञ्जाल मात्रैको नियमन हामीले गरेका छैन, गर्न प्रष्ट कानुनी व्यवस्था छैन। मिडियाले सञ्चालन गरेको सामाजिक सञ्जाल मात्रै हामीले हेर्छौँ। मिडियाले सञ्चालन गरेको सामाजिक सञ्जालको नियमन त्यो पनि आफैले विधि विधान बनाएर हेर्दै आएका छौँ। त्यसैले सामाजिक सञ्जालको नियमनको लागि चाहिँ राम्रा सुझावहरू के हुनसक्छ बरु? पत्रकार महासङ्घ, सञ्चार सम्बद्ध सङ्गठनहरू, प्रेस काउन्सिल, यस्ता निकाय र सबै राजनीतिक दलहरूले, किनभने यो देशको समृद्धिसँग, मान्छे नागरिकको सुरक्षासँग यो कुनै कुनै उच्च ओहदाधारीहरूको मात्रै विषय होइन, सर्वसाधारण नागरिक पीडित भएका छन् सामाजिक सञ्जालको दुरुपयोगले। मैले भन्दै आएको छु, मान्छेलाई मार्न पर्दैन अहिले। तपाईँ 100जना जिम्मा लिएर बाहिर राख्नुहोस्, तिनलाई सोसियल मिडियामा जे मन लाग्यो त्यही लेख्नुहोस्, श्रद्धाञ्जली लेखिदिनुहोस् भनेर खटाइदियो भने त्यसको जिम्मा कसले लिने? राज्य चुप लाएर बस्नु सक्छ? अपराध होइन। त्यसको मात्रै नियमनको लागि चाहिँ कानुन यदि जरुरी छ भने हाम्रो सकारात्मक रचनात्मक सुझाव चाहिन्छ। त्यो सुझाव प्रेस काउन्सिलले पनि आवश्यक तयारी गरिरहेछ, दिन्छ भन्दै फेरि पनि मध्याह्नले पनि आफ्नो खालको सामाजिक सञ्जाल पक्कै पनि प्रयोग गरिरहेछ, प्रयोग गर्छ। त्यसको सामाजिक सञ्जालमा पनि मर्यादित र व्यवस्थित मध्याह्न राष्ट्रिय दैनिकले त्यो खालको कन्टेन्ट आफ्नो सामाजिक सञ्जालमा गर्न सकोस् र सधैँभरि बाक्लो अलि बाक्लो चाहिँ पेपर हेर्दाखेरि गह्रौँ समाचार कन्टेन्ट पनि गह्रौँ, पेपर पनि अलि चाहिँ दुब्लाको होइन, बाक्लो मोटाको पाठकहरूले पढ्न पाउन्, यही शुभकामना दिँदै आफ्नो धारणा यहीँ अन्त्य गर्छु। धन्यवाद।